जाने अहिले फरक छ क्या। पर्यटन बोर्डसँग म यही विवाद गर्छु। अहिले उहाँहरू त्यो ब्रोसर बोकेर हिँड्न पर्दैन क्या, 10 जना स्टाफ लिएर तपाईँ जन्तीका हात हो। अहिले त यहीँ बसेर विभिन्न देशको यहीँ गर्छ। तपाईँ एउटा राफ्टिङ कम्पनी दर्ता गर्नुपर्ने भने तपाईँ सरकारी अड्डा 10-11 वटा अफिस धाउनु पर्ने हुन्छ। अहिलेको जमाना डिजिटल युगमा त लाइसेन्स लिने ठाउँ सबै काम हुनु पऱ्यो नि। कुनै एउटा व्यवसायले म व्यवसाय दर्ता गर्छु भन्दा एक दिनमा काम हुनु पऱ्यो। त्यति वातावरण बचाएर यसलाई चाहिँ कमसेकम तपाईँको सस्टेनेबल ग्रिन टुरिज्मको अवधारणा अनुसार गऱ्यो भने संसारभरिको मान्छे चाहिँ नेपालमा पर्यटक आउँछ। त्यसका समृद्धि हजुरले भने जस्तै सम्भव छ। त्यो चाहिँ प्रत्येक व्यक्तिमा आउनु पर्यो, ममा परिवर्तन हुनु पर्यो, जनतामा परिवर्तन हुनु पर्यो, त्यो कर्मचारी तन्त्रमा परिवर्तन हुनु पर्यो, नेतामा भिजन हुनु पर्यो। त्यो भने मात्र समृद्धि। बुझी बुझी बुझे प्रजाको बुझी बुझी प्रजा उहाँहरूलाई नि के छ भने राजनैतिक दबाब हुने भयो, बजेट पनि राजनीतिक दबाबको आधारमा हाल्ने भयो, पहुँचवालाको जाने भयो, कसलाई कहाँ पर्यटक कसरी प्रवर्धन गर्नु भन्दा नि कहाँ कसरी फाइदा हुन्छ भन्ने समस्या भएर होइन नि त आउँदैन सर, म किन लगानी गर्छु त? समस्या तपाईँ सुरक्षित हुनु पर्यो नि, तपाईँको लगानीको सुनिश्चितता हुनु पर्यो नि। एभरेस्टमा होटल खोल्यो, अहिले टाइगर टपको बिजोग के छ भनेपछि अनि हाम्रो भैरवा पनि समस्या पर्यो। विदेशी लगानी गरेपछि विदेशीलाई चाहिँ हामीले कसरी खेद्न पर्छ भनेर लागेपछि विदेशी लगानी आउँछ आउँदैन। टाइगर टपै भन्नु जङ्गलभित्र हाई लेभलको क्वालिटी विदेशी आइदिन्थ्यो। हामीले के गर्यौँ, हामीले उदाहरणलाई एउटा काँक्रो चाहिँ रोप्यौँ भने फल्नुभन्दा नि त्यो काँक्रो चोर्छ भनेर काँक्रो रोप्नु छोड्यो। हामी कहाँ धन्नै 150वटा राफ्टिङहरू थिए यो 20 वर्ष पहिला, अहिले त्यो घटेर धन्नै 75-80को सङ्ख्यामा घटेको छ। साथै अर्को चाहिँ खुसी कुरा के हो भने खोलाका किनारहरूमा सयौँको सङ्ख्यामा रिसोर्टहरू थपिएको छ। त्यो किन भयो भन्दा राफ्टिङ बढेको कारणले खोलाका किनारहरूमा चाहिँ रिसोर्टहरू बढ्यो, तर अन्तर्राष्ट्रिय पर्यटक घटेको छ। मेरो राफ्टिङ चलाउने एउटा सक्षम गाइड त चाहियो नि त। मैले जो तँलाई ल्याएर त्यहाँ गाइड गर्छ यसले त ह्यान्डसम छ भनेर त भएन नि त। यस्तो अवस्था देखियो। अहिले जिएनजी भाइ बहिनी ल्याइरहेको भने मैले के देखेँ भने भाषणले देश बन्ने होइन नि त, कामै गर्नु पऱ्यो। पार्टीले, राजनीतिले, जातले गर्ने होइन नि त। पहिलो कुरो तपाईँमा प्रत्येक व्यक्तिले इमान्दारपूर्वक काम गर्नु पऱ्यो क्या। यदि सजिलो राजनीतिक पार्टी दल दर्ता गर्नु चाहिँ हेर्नुभयो अस्ति कति सजिलो छ। हामी व्यवसायीले चाहिँ कम्पनी दर्ता गर्नु यति धेरै दुःख पाउँछौँ भनेपछि त मान्छे त यसमा इन्करेज छैन। कर्मचारीमा नै के हुनु पर्यो भने यो देशमा मैले राज्यबाट ट्याक्स जनताले तिरेको, व्यापारीले तिरेको ट्याक्सबाट मैले तलब भत्ता खाइरहेको, यो मेरो नैतिक जिम्मेवारी हो भनेर उहाँहरू पारदर्शी सजिलो काम गरिदिनु पर्यो। यसो अथवा नेपाल भन्ने देश चाहिँ समस्यै समस्या भने जस्तो स्पष्ट योजनाहरू भइदिएन। मैले उदाहरणलाई भने हजुरलाई पर्यटक असाध्यै महत्त्वपूर्ण भनिरहेको छ राज्यले, पर्यटकमा पटक्कै राज्यले ध्यान दिएकै छैन। एटलिस्ट पर्यटन फ्रेन्डली नीति मात्रै बनाइदियो भने पर्यटक बढ्थ्यो नि। नेपालमा 50 वर्ष पहिलादेखि नै नदी चाहिँ 50औं वर्ष अहिले सुरु भएको अवस्था भयो। झन्डै 16वटा नदी राज्यले हामीलाई लेखेरै दिएको छ कि यो नदीमा राफ्टिङ गर भनेर। र अर्को कुरा खोलाहरू हामीले किन यहाँ नआउनु, नेपाल यति सुन्दर छ नबिगारे पुग्छ, हामी बारम्बार भनिरहेका छौँ। हिजो भोटेकोशीमा तपाईँ हजारौँ सङ्ख्यामा पर्यटक जान्थ्यो विदेशी, अहिले एकजना पनि जाँदैन। किन जाँदैन? त्यो खोला फोहोर हेर्न आएन नि त, खोला किनारमा तपाईँ ढल मिसा हेर्न आएन नि त। त्यो राम्रो सुन्दर विदेशी किन नेपालमा आउने नि, यहाँको प्राकृतिक हेर्न आउने, यहाँका खोलाका किनारमा तपाईँ टेन्ट लाएर सुत्न आउने, खोलाका किनारमा खोला नदीमा स्विमिङ गर्न आउने, खोलाका किनारमा माछा र हिँडिरहेको हेर्न आउने, स्थानीय मान्छेहरूसँग घुलमिल गर्न आउने, त्यहाँबाट चाहिँ खोलाका किनारमा हामीले बनाएको अर्ग्यानिक खाना खाएर चाहिँ त्यहाँबाट सुन्दर ताराहरू हेर्न आउने। यो हेर्न आएन कि हामी त्यहाँ स्विमिङ पुलमा नाच्न आउने, डिस्को हेर्न आएको होइन, आउँदैन। भनेपछि हामीले त्यो पर्यटकको इच्छा अनुसार कहिले विकास गर्न सकेनौँ। भुटान उदाहरणलाई भारतमै सस्तोमा सबै कुरा पाउँछ, राम्रो छ भने यहाँ किन आउँछ त? उसो हेरफेर सस्तो छ, खोला सुन्दर छ, सबै कुरा छन्। हामी संसारमै तपाईँको 10 भित्र पर्छौँ नदीमा, राम्रो नदीमा, तर हामीले चाहिँ सुन पाएर नै के भने जस्तो हामीले चाहिँ सम्बन्धित सुनिश्चित त्यसलाई संरक्षण गर्न सकेनौँ। मिडियाले तपाईँहरूले हाई हाई गरिदिनुहुन्छ, रातारात त्यसलाई भगवान् बनाइदिनुहुन्छ, त्यसको फेरि एक वर्षपछि त्यसलाई फेरि दानव रूप गरिदिनुहुन्छ। हिजोको नेताहरू हेर्नु हाई हाई गरे त हो नि त, तर उहाँहरूले किन मिसन उहाँहरू आन्दोलन गरेर आउनुभयो, ल्याउनु भयो, तर योजना चाहिँ चाहिन्छ नि त। भने योजना अर्कोले गर्ने हो क्या, एउटाले गर्ने हो, अर्कोले त अर्को काम गर्न पर्ने ठाउँ यहाँ एउटै व्यक्तिले सबैजना के ओक्रेर बसिरहेको अवस्था भएर मैले त्यस्तो अनिश्चित देखेँ होइन। मिडियाले हाई हाई गर्दै हो। अहिले काठमाडौँ नगरपालिका हेर्नु न, हाम्रो मेयर हामीले गरेका छौँ, सबैले भगवान् मान्नुहुन्छ, तर मैले मेरै मेयर हो खै त 40 उहाँले नि 60% पैसा खर्च गर्न सक्नु भएको छैन नि त, किन सक्नु भएन त भनेपछि नयाँ काम के के भएको हो? नारा जस्तो एउटा संस्थालाई पनि राज्यले करोडौँ पैसा छुट्याएर कुन देशको पर्यटक ल्याउँछ भने हामी 30 लाख पर्यटक ल्याउन सक्छौँ भन्ने म ग्यारेन्टी गर्न सक्छु। हामीलाई थाहा छ नि त कुन पर्यटक राफ्टिङ जान्छ, कुन पर्यटक माउन्टेनिङ जान्छ, कुन पर्यटक यहाँ त योगा मेडिटेसन आउँछ, कुन पर्यटक पशुपतिको लागि धार्मिक पर्यटक आउँछ भन्ने त व्यापारीलाई थाहा हुन्छ कि त्यो समिति केही कर्मचारी तन्त्रलाई थाहा हुन्छ? हुँदैन। कर्मचारी तन्त्रले के गर्यो, उसलाई कहाँ फाइदा हुन्छ, घुम्न आउनु त्यहाँ बजेट हाल्ने अवस्था भएर समस्या भयो।
नमस्कार, मूलपत्र.कमको स्तम्भ सम्भव छ। हामी सम्भव छ कार्यक्रम यो देशभित्रै सम्भावना र यो देशभित्रको उन्नति प्रगति र देशको व्यावसायिक रूपबाट नेपाललाई कसरी सम्भावित राष्ट्रमा लाने भनेर भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। हामीले विभिन्न क्षेत्रको व्यवसायी, नेपालको राजनीतिक व्यावसायिक क्षेत्र, लगनी र विभिन्न विषयमा जोडिएर यो कार्यक्रम सञ्चालन उत्पादन गर्दै आएको छौँ। आज हामीसँग हुनुहुन्छ ऱ्याफ्टिङ व्यवसाय एसोसिएसनका निवर्तमान अध्यक्ष शिव अधिकारी। उहाँ ऱ्याफ्टिङ क्षेत्रमा लामो समय अनुभव र यो क्षेत्रलाई विश्वव्यापी गर्नुपर्छ, विश्वका पर्यटकलाई ऱ्याफ्टिङ अथवा नेपालको जल खोला नालामा घुम्ने वातावरण बनाउनुपर्छ भन्ने उद्देश्य र एउटा अभियान पनि चलाइराख्नु भएको छ। यहाँलाई स्वागत छ।
नमस्ते।
पछिल्लो जेनजी आन्दोलन पछाडि तपाईँहरूको व्यवसायको अवस्था कस्तो छ?
यो उसै त पर्यटन व्यवसाय नेपालको महत्त्वपूर्ण भन्दा भन्दै पर्यटक खासै फस्टाउन सकेको अवस्था थिएन। झन् जेनजी आन्दोलनपछि त खासै त्यस्तो आकर्षक त्यति धेरै पर्यटक आइरहेको देखिँदैन, जति थियो त्यति नै हो र तर ठुलो ठुलो ग्रुपहरू चाहिँ क्यान्सल गरेको अवस्था चाहिँ छ हामी कहाँ।
भनेको
अझ राफ्टिङलाई त झन् ठुलो असर परेको छ।
भदौ 22-23 पछि
पछि त्यसले राफ्टिङलाई त ठुलै असर पर्यो। झन्डै तपाईँको 60-70% पर्यटक चाहिँ घटेको अनुभव छ मेरो अनुभवमा चाहिँ। भोटेकोशी, त्रिशुली, कर्णाली जाने नदीमा विदेशीहरू आन्तरिक बाहिरी बाहिरी मेन त पर्यटक भनेको हामीले बाहिरी ल्याउनुपर्छ भनेर लागेको हो।
आन्तरिकसँगै बाह्य बाहिर।
यो देशको अर्थतन्त्र बढाउने हो भने नेपाल जस्तो सानो देश, गरिब देशले चाहिँ अन्तर्राष्ट्रिय मुद्रै नेपालमा बढायो भने मात्रै हामी धनी हुन सक्छौँ भनेर पर्यटक हो। मेन त हामीले चाहिँ अन्तर्राष्ट्रिय पर्यटककै सङ्ख्या चाहिँ घटेको पाउँछौँ राफ्टिङमा चाहिँ जेनजी आन्दोलनपछि।
जस्तो हाम्रो ऱ्याफ्टिङ व्यवसायमा कति लगानी छ, कति व्यवसाय संलग्न छन्, त्यसमा रोजगारीको अवसर कस्तो कस्तो छ?
हामी कहाँ धन्नै 150वटा राफ्टिङहरू थिए यो 20 वर्ष पहिला। अहिले त्यो घटेर धन्नै 75-80को सङ्ख्यामा घटेको छ। साथै अर्को चाहिँ खुसी कुरा के हो भने खोलाका किनारहरूमा सयौँको सङ्ख्यामा रिसोर्टहरू थपिएको छ। त्यो किन भयो भन्दा राफ्टिङ बढेको कारणले खोलाका किनारहरूमा चाहिँ रिसोर्टहरू बढ्यो, तर अन्तर्राष्ट्रिय पर्यटक घटेको छ। डोमेस्टिक पर्यटक चाहिँ अलिक भोटेकोशी, त्रिशुली, कालीगण्डकी लगायत हेर्नु भने धेरै पर्यटक, स्वदेशी पर्यटकहरू छन् र विदेशी पर्यटकको सङ्ख्या चाहिँ घटेको छ। यो हेर्दा हाम्रो धन्नै 3000देखि 4000ले प्रत्यक्ष रोजगार पाएको हामीले पाउँछौँ र राफ्टिङको सङ्ख्या चाहिँ त्यो 80-81को सङ्ख्या छ र यहाँ यो हेर्दाखेरि तपाईँको 20 अर्ब लगानी चाहिँ राफ्टिङ क्षेत्रमा छ। त्यो राफ्टिङमा जलयात्रा राफ्टिङ मात्रै होइन कि त्यसलाई जोडेर खोलाका किनारा बिचहरूलाई पनि जोड्दाखेरि चाहिँ 20 अर्बको चाहिँ लगानी छ यसमा भन्ने छ।
20 अर्ब, करिब 20 अर्ब माथि छ। यो क्षेत्रले र यो एउटा सुन्दर व्यवसाय, राम्रो व्यवसाय, आमदाम आय स्रोतको राम्रो माध्यम हुँदाहुँदै यसले समस्या के झेलिरहेको छ?
यसो अथवा नेपाल भन्ने देश चाहिँ समस्यै समस्या भने जस्तो स्पष्ट योजनाहरू भइदिएन। मैले उदाहरणलाई भने हजुरलाई, पर्यटक असाध्यै महत्त्वपूर्ण भनिरहेको छ राज्यले, पर्यटकमा पटक्कै राज्यले ध्यान दिएकै छैन। एटलिस्ट पर्यटन फ्रेन्डली नीति मात्रै बनाइदियो भने पर्यटक बढ्थ्यो नि त। अहिलेको जमानामा पनि मध्यम र साना व्यापारीले यति धेरै गाह्रो छ। तपाईँ एउटा राफ्टिङ कम्पनी दर्ता गर्नु पर्ने भने तपाईँ सरकारी अड्डा 10-11वटा अफिस धाउनु पर्ने हुन्छ। अहिलेको जमाना डिजिटल युगमा त लाइसेन्स लिने ठाउँ सबै काम हुनु पऱ्यो नि। कुनै एउटा व्यवसायले म व्यवसाय दर्ता गर्छु भन्दा एक दिनमा काम हुनु पऱ्यो, यदि सजिलो। राजनीतिक पार्टी दल दर्ता गर्नु चाहिँ हेर्नुभयो अस्ति कति सजिलो छ। हामी व्यवसायले चाहिँ कम्पनी दर्ता गर्नु यति धेरै दुःख पाउँछौँ भनेपछि त मान्छे त यसमा इन्करेज छैन, मान्छेहरू चाहिँ पलायन हुने अवस्था छ भने यो पर्यटन पनि के छ भने महत्त्वपूर्ण हुँदा हुँदै पनि पर्यटक चाहिँ भनेको जति बढ्न सकेन। यो नबढ्नुको कारण के हो नि, नीति नै हो। अनि अर्को कुरा के राज्यले के भनिरहेको छ, हामीलाई झन्डै अहिले हाम्रो राफ्टिङको नेपालमा सरकारी स्वीकृति दिएको 50औँ वर्ष पुग्यो, यो वर्ष 50 इयर भइसक्यो। हाम्रो बढ्न पर्ने छ, झन् घटेको छ। किन घट्यो भन्दा राज्यले के गर्यो भने पर्यटक महत्त्वपूर्ण मान्छे सुको लगानी नगर्ने, ट्याक्स मात्रै लिने, राज्यलाई दोहनको रूपमा मात्रै, व्यापारीहरूलाई दोहनको रूपमा मात्रै लिने काम भयो। अर्को के भने यहाँ चाहिँ खोलाका किनारहरू वातावरणहरू बिगारिदिएको अवस्था भयो। पर्यटन असाध्यै महत्त्वपूर्ण भन्ने हिलहरू भत्काइदिएको छ, भिरटावर नाम राखिदिएको छ। खोलाका किनारहरूमा राज्यले स्थानीयलाई शक्ति दिएर त्यहाँका गिटी गेगरहरू सबै डोजर लाएर भत्काइएको अवस्था छ। आज त्यो सुन्दर बिचहरू सबै ध्वस्त भएको अवस्था छ। अर्को हाइड्रोको समस्या के छ भने हाइड्रो बनाउनु पर्छ, तर केही नदीहरू त छोड्नु पर्यो राज्यले।
हाइटो
नेपाल जस्तो 6000 भन्दा बढी नदी छ भनेको छ, राज्यले 6वटा नदी पनि फ्री फ्लोइङ रिभरको रूपमा चाहिँ फ्री छोड्न सकेको अवस्था छैन। त्यो हाम्रो व्यक्तिगत व्यापारलाई भनेको होइन, भोलि आउने सन्ततिको लागि, पर्यावरणको लागि पनि नदीहरू चाहिँ स्वच्छ रूपमा बग्न दिनुपर्छ। तर सबै नदी होइन, केही नदीहरू र केही नदीहरू पर्यटकको लागि, वातावरणलाई छोड्नुपर्छ। हामी लागेको दशौँ भइसक्यो, तर राज्यले सुनेको नसुनेको अवस्था भएको हुनाले यो किचनगोल भद्रगोल जस्तो देखिएको हुनाले सोचे जस्तै पर्यटक छैन। अर्को कुरा तपाईँहरू बारम्बार भन्दा हिजो 30 वर्ष पहिला चाइना, भुटान, टिबेट, त्यसपछि भारत लगायत देशहरूमा हाम्रो गाइड प्रशिक्षकले गएर सिकाएर आइन्थ्यो, हाम्रो यहाँका मान्छेले सिकेकोले गएर प्रशिक्षण दिन्थ्यो। आज उनीहरू कहाँ पुगिसक्यो हेर्नु होला, त्यहाँको पर्यटक जलयात्रा हेर्नुहोस्, हजारौँ सङ्ख्यामा विदेशी आउँछन्। चाइनामा त्यति मात्र आउँछ, टिबेटमा झन् त्यति मात्र, भुटानले झन् यति राम्रो राफ्टिङ विकास भइसक्यो, नेपाल चाहिँ उल्टो उदोगतिमा गइरहेको अवस्था छ।
त्यो चाहिँ यो राजनीतिक समस्या नै हो, भनेको नीतिगत समस्या।
राजनीतिक समस्या र अर्को कुरा वातावरण, नीतिगतै भन्नु वातावरण पनि छ। अनि तपाईँ चाहिँ भुटान उदाहरणलाई भारतमै सस्तोमा सबै कुरा पाउँछ, राम्रो छ भने यहाँ किन आउँछ त? उसो हेरफेर सस्तो छ, खोला सुन्दर छ, सबै कुरा छन्। हामी संसारमै तपाईँको 10 भित्र पर्छौँ नदीमा, राम्रो नदीमा, तर हामीले चाहिँ सुन पाएर नै के भने जस्तो हामीले चाहिँ सम्बन्धित सुनिसी त्यसलाई संरक्षण गर्न सकेनौँ, त्यसो व्यवस्थापन गर्न सकेनौँ।
व्यवस्थापन गर्न सकेन।
र अर्को कुरा खोलाहरू हामीले किन यहाँ नआउनु, नेपाल यति सुन्दर छ नबिगारे पुग्छ, हामी बारम्बार भनिरहेका छौँ। हिजो भोटेकोशीमा तपाईँ हजारौँ सङ्ख्यामा पर्यटक जान्थ्यो विदेशी, अहिले एकजना पनि जाँदैन। किन जाँदैन? त्यो खोला फोहोर हेर्न आएन नि त, खोला किनारमा तपाईँ ढल मिसा हेर्न आएन नि त। त्यो राम्रो सुन्दर विदेशी किन नेपालमा आउने नि, यहाँको प्राकृतिक हेर्न आउने, यहाँका खोलाका किनारमा तपाईँ टेन्ट लाएर सुत्न आउने, खोलाका किनारमा खोला नदीमा स्विमिङ गर्न आउने, खोलाका किनारमा माछा र हिँडिरहेको हेर्न आउने, स्थानीय मान्छेहरूसँग घुलमिल गर्न आउने, त्यहाँबाट चाहिँ खोलाका किनारमा हामीले बनाएको अर्ग्यानिक खाना खाएर चाहिँ त्यहाँबाट सुन्दर ताराहरू हेर्न आउने। यो हेर्न आएन कि हामी त्यहाँ स्विमिङ पुलमा नाच्न आउने, डिस्को हेर्न आउँदा होइन, आउँदैन। भनेपछि हामीले त्यो पर्यटकको इच्छा अनुसार कहिले विकास गर्न सकेनौँ, त्यो कारणले घटेको जस्तो लाग्छ। यो भने मतलब फेरि डोमेस्टिक पर्यटक असाध्यै धेरै छ, राफ्टिङमा स्वदेशी पर्यटक असाध्यै धेरै, झन्डै तपाईँ 90-30 वर्ष बिचमा 90%ले बढेको छ। तर नेपाल जस्तो देशले चाहिँ अन्तर्राष्ट्रिय पर्यटक बढाउनु, यो देशको सुन्दर, यो देशलाई समृद्धि गर्न, विकास गर्नलाई हामीलाई विदेशी मात्रै भित्राउनु पर्छ भन्ने लाग्छ।
जस्तो यो पर्यटन बोर्डको भूमिका यसमा के हुन्छ भनेको भूमिका एउटा पर्यटन मन्त्रालयको भयो, पर्यटन बोर्डको व्यवसाय तपाईँहरू गर्नुहुन्छ, अनसेक्युर छ भनेर पटक पटक आवाज उठाउँदै आउनुभएको छ। यो राज्यको संयन्त्र र राजनीतिकले नबुझेको हो कि बुझी बुझी बुझ पचाएको?
बुझी बुझी बुझे पजाएको, बुझी बुझी गर्दा उहाँहरूलाई नि के छ भने राजनीतिक दबाब हुने भयो, बजेट पनि राजनीतिक दबाबको आधारमा हाल्ने भयो, पहुँचवालाको जाने भयो, कसलाई कहाँ पर्यटक कसरी प्रबन्धन गर्नु भन्दा नि कहाँ कसरी फाइदा हुन्छ भन्ने समस्या भएर भएको। पर्यटन बोर्डले काम त गर्न खोजिरहेको थियो नि, राजनीतिक किचोतानी छ नि त, त्यहाँ सञ्चालक समिति मात्रै चाहेर नै हुँदैन, केही व्यक्तिले चाहेर नै हुँदैन, दुईवटा कर्मचारीले चाहेर नै भएन। उहाँहरूको उद्देश्य के हो भने राजनीतिक खिचतानी नै भयो, मिक्स मार्क्स भयो क्या, उद्देश्य के हो भन्ने नै भएन।
त्यो राम्रो मान्छे नगएर पनि हो।
व्यक्ति खुसी, व्यक्ति मान्छे मात्रै भन्दा नि त्यो प्रविधि नै खराब हो। नेपाल आज किन बिग्रिरहेको छ भन्दा तपाईँ आफ्नो व्यक्तिगत फाइदा भन्दा भएन क्या, मलाई फाइदा हुन्छ कहीँ बजेट हाल्दा भन्दा त्यहाँ हालिदिने भयो। देशलाई चाहिँ राफ्टिङमा बढेर पर्यटक, साहसिक पर्यटकको सङ्ख्या बढाउनको लागि, पर्यटक बढाउनलाई काम भन्दा नि त्यहाँ मलाई कसलाई खुसी पारेर बजेट पठाउँदा हुन्छ भन्ने प्रविधि भएर समस्या भयो। मेलामा मेला गरेर पर्यटक आउने होइन नि त, मेला गरेर आउने हो।
यो जल जस्तो राफ्टिङ व्यवसाय कस्तो हो, अब यो विदेशीहरू किन आउने होइन, यसको सम्भावना कस्तो छ, हामी सम्भावित क्षेत्र हेर्छौँ, हाम्रो खोला नाला कतिको, त्यसको लागि कुन कुन खोलाहरू सुरक्षित छन्, कुन कुन खोला नाला असुरक्षित छन्।
नेपालमा 50 वर्ष पहिलादेखि नै नदी चाहिँ 50औं वर्ष अहिले सुरु भइरहेको अवस्था भयो। झन्डै 16वटा नदी राज्यले हामीलाई लेखेरै दिएको छ कि यो नदीमा राफ्टिङ गर भने, त्यो आधारमा हामी लगानी गरेका छौँ। तर हाइड्रो बनाइरहेको अवस्थाले गर्दा राफ्टिङ अहिले एकदमै खुम्चिरहेको अवस्था छ। अर्को कुरा खोलाका किनारहरूमा बस्ती विकास भइदियो, त्यहाँका सुन्दर बीचहरू भत्काइरहेको अवस्था छ होइन, त्यसले गर्दा गन्जगोल अवस्थाले गर्दा राफ्टिङ चाहिँ घट्दै गएको अवस्था छ होइन। त्यो अर्को कुरा चाहिँ के हो भने तपाईँको राफ्टिङको चाहिँ चुनौती मैले भने नियम कानुन समस्या छ, दर्ताको समस्या छ। राज्यले के गर्छ, स्थानीय सरकार सरी सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई सङ्घीयले अधिकार दियो। अनि झन् भद्रगोल के हो भने त्यहाँ नबुझ्ने कर्मचारी पठाइदिएपछि राफ्टिङ दर्ता नै अरू समस्या छ त्यहाँ। अनि अर्को के किचलो छ भने एक प्रदेशमा दर्ता गरेको कम्पनी अर्को पनि गर्नुपर्छ भन्ने किचलो अर्को आइसकेको छ। तर मैले त बारम्बार भने पर्यटकको दर्ता गर्ने चाहिँ राज्यले सङ्घीय सरकारले राख्दैछ अनि बुझ्छ, जसले गर्दा एक ठाउँ दर्ता गरेर नेपालभरि जान सकोस्। अस्ति मैले एक नम्बर प्रदेशमा पठाउनु परेको, मैले डकुमेन्ट्स पुरा पठाउनु पऱ्यो, दुःख पाइयो भने विदेशीले त्यो खोज्दैन नि त। राज्यलाई हामी ट्याक्स तिर्छौँ तर वातावरण बनाउनु पऱ्यो। तर मैले भन्दा ट्रेकिङ, होटेल, ट्राभल चाहिँ वास्तवमा चाहिँ राफ्टिङ चाहिँ सङ्घीय सरकारमै दर्ता गर्नुपर्ने छ। यसले किचलो नबुझ्ने समस्या हुँदो रहेछ।
यो यसलाई यसो हेरेर ल्याउँदा नि जस्तो नेपालमा राफ्टिङ व्यवसायमा र पर्यटक व्यवसायमा नेपालीको लगानी जति छ, विदेशी यो क्षेत्रमा लगानी गर्न आकर्षित छन् कि छैन?
कसरी आउने? तपाईँ 1980s 1975मा राफ्टिङ दर्ता पहिलो विदेशीले गरिदिएको, विदेश हिमालय एक्सप्लोर भन्ने उहाँले एक्सप्लोरेसन भन्ने उहाँले खोलिदिनु भयो, उहाँले आएर सिकाइदिनु भयो, हिमालय इन्काउन्टरले आएर सिकाउनु भयो। आज हामी राफ्टिङ आज यहाँ किन पुगेको, उहाँ विदेशीले आएर सिकायो, विदेशीले हामीलाई चाहिँ त्यसको बारेमा बुझाइदियो, त्यसपछि हामी सिक्दै गयौँ, आज हामी साउजीहरू भयौँ होइन, हामीले गऱ्यौँ। तर अहिले के भयो, विदेशीले टाइगर टप भनेर चितवनमा खोल्यो, हेर्नुहोस् एभरेस्टमा होटेल खोल्यो, अहिले टाइगर टपको बिजोग के छ भनेपछि अनि हाम्रो भैरवा नै समस्या पऱ्यो। विदेशी लगानी गरेपछि विदेशीलाई चाहिँ हामीले कसरी खेद्न पर्छ भनेर लागेपछि विदेशी लगानी आउँछ आउँदैन। टाइगर टपै भन्नु जङ्गलभित्र हाई लेभलको क्वालिटी विदेशी आइदिन्थ्यो। हामीले के गर्यौँ, हामीले उदाहरणलाई एउटा काँक्रो चाहिँ रोप्यौँ भने फल्नुभन्दा नि त्यो काँक्रो चोर्छ भनेर काँक्रो रोप्नु छोडिदियौँ क्या। जङ्गलभित्रको टाइगर टप भनेको संसारभरिको टप त्यो बेला त्यति चल्ने 1980s तिर यति धेरै फेमस संसारभरि भएको लज अहिले हामीले राजनीतिक हिसाबले के गर्यौँ, न त्यसलाई चाहिँ स्वीकृति दिएका छौँ न त्यसलाई छोड भनेका छौँ, बन्द छ अवस्था छ भनेपछि त्यो के भयो, संसारभरिकै नेगेटिभ म्यासेज गइदियो। विदेश लगानी त आउँदै आउँदैन। अझ अस्ति जेएनजी आन्दोलन पछि त अब 30औँ पुस्ता आउँदैन, हेर्नु 30औँ वर्ष लगानी गर्न आउँदैन, जसको लगानी सुरक्षित छैन जसले चाह्यो भने तपाईँ 10-5 घन्टामा सबै ध्वस्त पार्ने कोही आउँछ।
नेपालमा लगानी गर्नु
त्यो भएर विदेशी लगानी चाहिँ पर्यटनमा पनि अहिले चाहिँ बढेको, अन्तर्राष्ट्रिय होटल चेन चाहिँ बढेको अवस्था नै छ। तर हामीले जति मात्रामा चाहिँ गर्नुपर्ने थियो प्रवर्धन र नेपालको राजनीतिक खिचतानी, स्थिर सरकार नहुनु, विभिन्न कारणले लगानी गर्न नेपालमा आउन चाहँदैन।
जस्तो यो
व्यापारी भने संसारभरि के खोज्छ? नाफा खोज्छ।
जेनजी आन्दोलन चाहिँ अब जेनजीहरूको नाममा अराजकसम्म छिरे, हुलमुल छिरो, त्यो आक्रमण भयो राजनीतिक दल। त्यस पछाडि विदेशी लगानी नआउनु हाम्रो व्यवसायले कतै न कतै त्यो वकालत गरेर त होइन।
होइन नि त, आउँदैन सर, म किन लगानी गर्छु त? समस्या तपाईँ सुरक्षित हुनु पर्यो नि, तपाईँको लगानीको सुनिश्चितता हुनु पर्यो नि। ल हिल्टन होटल मैले आफै मेरो रिलेटेड केही छैन, हिल्टन होटल कुनै पनि होटल सरकारी सम्पत्ति जस्तै हो, टाउको चाहिँ सबै ऋण जति साहुले बोक्नुपर्छ। तर के हो, राज्यले त्यहाँ रोजगार दिएको थियो, समृद्धि थियो, तरकारीदेखि डेरीदेखि मासुदेखि फर्निचरदेखि त्यसपछि त्यहाँ रोजगारदेखि कसले पाउँदैन, एउटा होटलले सबै कुरा दिन्छ। यो त पर्यटन मात्र एउटा पेसा हो, त्यसले चाहिँ खरबपतिदेखि रोडपति सबैले सामान्य रूपमा त्यहाँ काम पाएको हुन्छ। तर हिल्टन होटलको एउटा व्यक्तिले बनाउँदा पनि त्यसको 25औं वर्षको सपना हो, त्यही होटल बनाउनु झन्डै 15 वर्ष लागेको छ। तर हामीले के गर्यौँ, राजनीतिक इगोको कारणले एक दिनमा सरी 5 मिनटमा सबै खरानी बनाइदियो भने चाहिँ को आउँछ लगानी गर्न? त्यो व्यक्तिगत इगोको कारणले त्यो शान्ति सुरक्षा राज्यले दिन सकेन भने त अन्तर्राष्ट्रियमा त यसको नराम्रो मेसेज गएको छ नि त।
त्यो एउटा उदाहरण।
त्यस कारणले पर्यटन एउटा यस्तो पेसा रहेछ कि एउटा पर्यटक आयो भने एउटा व्यक्तिसँग मात्रै रहेन क्या, त्यो राज्यले पनि पायो, सबै पर्यटकले पायो क्या, ह्यान्डिक्राफ्टले पायो, कल्पना नगर्नु कसले पाउँदैन, ट्याक्सी ड्राइभरले पायो। पर्यटकमा त यस्तो पेसा हो, एउटा आयो भने सिमेन्टले पनि काम पायो, पर्यटक बन्ने बित्तिकै तपाईँको त अर्को होटल थप्न थाल्छ नि त, अर्को काम गर्न थाल्छ नि त। भने त यस्तो पेसालाई बुझेन हामीले।
अब यसलाई विगत त त्यो गतिविधि भनेको राजनीतिक खिचातानी, आन्दोलन, हरेक कुरा यसलाई सुधार्न अब हामीले हाम्रो कार्यक्रमको उद्देश्य देशभित्रै केही सम्भव छ सम्भावना खोजौँ भन्दा हामी व्यवसाय एक्टिभ हुँदा त्यो हाम्रो व्यवसायको प्रतिनिधित्व नेतृत्व गरिरहेर त्यो राज्यमाथि दबाब दिने, त्यहाँ कानुन ऐन संशोधन गर्नको लागि चाहिँ के गर्नुपर्छ?
कर्मचारीमा नै के हुनु पर्यो भने यो देशमा मैले राज्यबाट ट्याक्स जनताले तिरेको, व्यापारीले तिरेको ट्याक्सबाट मैले तलब भत्ता खाइरहेको, यो मेरो नैतिक जिम्मेवारी हो भनेर उहाँले पारदर्शी सजिलो काम गरिदिनु पर्यो। नेपालमा के छ भने तपाईँलाई दुःख दिएर पैसा लिने चलन भएको छ भन्ने कारण पहिलो कुरा कर्मचारी तन्त्र, कर्मचारी सबै त्यस्तो हुनुहुन्न, तर यस्तो सिस्टम आउनु पर्यो कि सजिलो बनाइदिनु पर्यो।
एउटै काममा पटक पटक लाउने
व्यवसायी भनेको तपाईँको यो देशको अर्थतन्त्र मेरुदण्ड हुन्, उनीहरूलाई हतोत्साहित गरेर होइन, खुसी पारेर ट्याक्स लिनु पर्यो, लट्ठीले हानेर चाहिँ पैसा लिने होइन कि अगाएर पैसा लिनु पर्यो। तपाईँले नतिरे कसले तिर्छ भन्ने वातावरण गर्नु पर्यो कि बल जस्तै गर्नु भएन। अनि तपाईँको अहिलेको जमानामा 21औं शताब्दीमा अन्तर्राष्ट्रिय जस्तै हाम्रो नियम कानुनहरू बन्नु पर्यो। अनि युवाहरू आकर्षक हुन्थ्यो। अहिले के छ, नेगेटिभ मार्केट एक्टिभिटी छ, तपाईँको विरुद्धमा नराम्रो कुरा गरिदियो भने बजारले वाह वाह गर्ने समस्या भएर व्यापारी सुरक्षा देखेन।
त्यो सामाजिक सञ्जालमा
त्यस कारण राज्यले पहिलो कुरा के भन्नु पर्यो भने इन्करेज गरेर उत्साहित गरेर व्यापारीलाई वातावरण बनाइदियो भनेदेखि हामीले के भन्छौँ, हामी मार्फत मात्रै अन्तर्राष्ट्रिय पर्यटकको नेपालमा पर्यटक मात्रै होइन विदेशी लगानी आउन सक्छ। हामी नै यहाँको भएको पलायन हुने अवस्था भयो भने हामीलाई नै गाह्रो हो यार भनेर विदेशी साथीहरूसँग भन्यो भने उता नेपालमा लगानी गर्न आउँदैन। हामीले नै व्यापारीहरूले नै अन्तर्राष्ट्रिय व्यापारीले सोद्धाखेरि हामी कहाँ राम्रो छ, सजिलो छ, राम्रो मुनाफा हुन्छ, तिमी लगानी गर भनेर गर्ने त हो नि। हामी यहाँ भइरहेको व्यापारीले नै हामीलाई त गाह्रो छ, सजिलो छैन, यस्तो छ, के हो के हो, ब्याङ्कको ब्याज महँगो छ भन्न थाल्यो, विदेशी लगानी आउँदैन। अहिलेसम्म व्यापारी विदेशी लगानी नेपालमा नआउनु कारण व्यापारी यही समस्याले गर्दा हो। उसले त लगानी गर्ने त व्यापारीहरूलाई सोच नि त, कुनमा नाफा हुन्छ, केमा सजिलो छ, तिम्रो एसिकल समस्या के हो देशको भन्दाखेरि समस्या भयो। एटलिस्ट 5 वर्ष मात्रै एउटा सरकार कुनै पनि पार्टीको बन्दियो भने नि देशमा समृद्धिको लागि सम्भव छ। एउटा नियम कानुन जान्थ्यो, सिस्टममा जान्थ्यो नि त। 9 महिना 10 महिना 2 वर्षमा सरकार परिवर्तन भइराख्ने, त्यो अनुसार कर्मचारीहरू 6-6 महिना परिवर्तन भइराख्ने, सरकार परिवर्तन भइराख्ने भनेपछि हाम्रो काम भनेको सम्बन्धित निकायलाई भेट्ने भनेको गएर ट्युसन पढाउने जस्तै भइरहेको छ। मेरो 25औं वर्ष पर्यटन व्यवसाय लाग्दा नै मन्त्री सचिव डिजीहरूलाई चाहिँ समस्या के कमसेकम 2 वर्ष राख्यो भने उहाँले बुझ्नुहुन्थ्यो होइन, वातावरण हुन्थ्यो, त्यो क्षेत्रको विकास गर्ने, त्यो चेन्ज गर्थ्यो ऐन कानुन होला।
भनेको 6-6 महिना 7-7 महिना।
तर 2 महिना 6 महिना 7 महिना परिवर्तन गर्ने बित्तिकै के हो भने हाम्रो काम भनेको पर्यटन क्षेत्रका अझ हामी अध्यक्षहरूको काम भनेको सम्बन्धित मन्त्री सचिव डिजी लगायतलाई लगेर त्यो बारेमा हाम्रो ब्रिफिङ गर्ने बाहेक केही काम भएन। त्यसका समृद्धि हजुर भने जस्तै सम्भव छ, त्यो चाहिँ प्रत्येक व्यक्तिमा आउनु पर्यो, ममा परिवर्तन हुनु पर्यो, जनतामा परिवर्तन हुनु पर्यो, त्यो कर्मचारी तन्त्रमा परिवर्तन हुनु पर्यो, नेतामा भिजन हुनु पर्यो, त्यो भने मात्र समृद्धि सम्भव छ।
जस्तो मैले यहीँनिर तपाईँलाई
नत्र अहिलेको जमानामा हजुर तिमीलाई लगानी गर गर भनेर गर्दैन कि।
यहाँनिर जोडेँ, युवा व्यवसायी नै हुनुहुन्छ, यो पर्यटन मात्रै होइन हरेक व्यवसायमा युवाहरू आकर्षित भए पनि अहिले बजारमा आउन चाहेको छैन। यसको एउटा समस्या त तपाईँले कानुनी एररहरू हरेक कुराहरू छन् भन्नुभयो। जस्तो आकर्षित गर्न राज्यसँग पोलिसी छैन त्यो त ठिक छ, तर जुन तपाईँहरू नेतृत्वमा पुग्नुहुन्छ त्यो नेतृत्वमा पुगेको मान्छे पनि जस्तो तपाईँ अध्यक्ष हुनुभयो भने पर्यटन मन्त्री, पर्यटन बोर्ड, त्यो पर्यटनका आसपासलाई अलिकति खुसी बनाउनलाई आफ्नो एक्टिभिटी बढाउनुहुन्छ। यो आरोप होइन, यो चाहिँ तपाईँहरूमाथि उठिरहने प्रश्न हो, यो मान्न स्वीकार्नुहुन्छ?
हजुर ठिक हो। कहिलेकाहीँ नेपाल जस्तो देशमा चाहिँ तपाईँ त्यसमा इगो लिएर नै काम हुँदैन। त्यो संस्था फेरि व्यक्तिगत भन्दा नि सामूहिक संस्था भनेको उदाहरणलाई हामी यो गैर सरकारी संस्थाहरू, विभिन्न व्यवसायहरूको छाता संस्थाहरूमा हामी कार्यकारी होइनौँ। हामीले पुलको काम गर्ने, हाम्रो साथीहरूको हाम्रो व्यवसायको समस्या परेको सम्बन्धित निकायलाई इमान्दार बुझाइदिने अनि त्यसलाई कार्यान्वयन गर्न लाउने काम हो। भने तपाईँले गरेर त्यसमा मुक्का मुक्की गरेर त काम लिन सक्नु हुँदैन। तपाईँले भने त्यो कुरालाई म मान्छु नै, किन तपाईँहरू क्लोज हुन्छ भन्ने त उसलाई त मुक्का मुक्का गरेर काम त छैन। नेपाल जस्तो देशमा तपाईँसँग बोल्न नै खोज्दैन, तपाईँ मुक्का मुक्का गरेर कामै हुँदैन। तपाईँलाई नगरे गरिदिन्छु भन्ने सोच्नु भएर तपाईँले भने एउटा समस्या हुनसक्छ, किनभने उनीहरूलाई चाहिँ खुसी पारेरै भनेर पैसा छ भन्दा नि खुसी पारेर नजिक बनाएर बुझाएर चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु लागेको चाहिँ अवस्था चाहिँ हो। तर यो होइन कि उनीहरूलाई पैसा दिएर उनीहरूसँग नजिक भएर व्यक्तिगत फाइदाको लागि गरेको भन्दा नि हामी भनेको कुनै पनि सङ्घ संस्थाहरू हामी कार्यकारी होइनौँ। हामीलाई कार्यकारी भए हामीले कति विकास गर्थ्यो होला, यो देशमा पर्यटक कति ल्याउला भन्ने हामी गौरव साथ भन्छौँ। नारा जस्तो एउटा संस्थालाई पनि राज्यले करोडौँ पैसा छुट्याएर कुन देशको पर्यटक ल्याउँछ भने हामी 20 लाख पर्यटक ल्याउन सक्छौँ भन्ने म ग्यारेन्टी गर्न सक्छु। हामीलाई थाहा छ नि त कुन पर्यटक राफ्टिङ जान्छ, कुन पर्यटक माउन्टेनिङ जान्छ, कुन पर्यटक यहाँ त योगा मेडिटेसन आउँछ, कुन पर्यटक पशुपतिको लागि धार्मिक पर्यटक आउँछ भन्ने त व्यापारीलाई थाहा हुन्छ कि त्यो समिति केही कर्मचारी तन्त्रलाई थाहा हुन्छ? हुँदैन। कर्मचारी तन्त्रले के गर्यो, उसलाई कहाँ फाइदा हुन्छ, घुम्न आउनु त्यहाँ बजेट हाल्ने अवस्था भएर समस्या भयो।
यसरी यहाँनिर
त्यो भएर यो हामी चाहिँ कार्यकारी नभएको कारणले पुलको काम गर्न पर्ने भएको हुनाले उहाँहरूसँग नजिक भएको देखिएको चाहिँ हो अवस्था।
त्योभन्दा पनि व्यवसायी चाहिँ राजनीतिक गतिविधिमा जोडिँदा उनीहरूका भनाइ व्यवसाय अलिकति ओझेलमा परेको यो त पटक पटक व्यवसायीहरूको छाता सङ्गठनहरूले उठाउँदै आओस्, तर जो त्यो पीडामा छ, समस्यामा पर्छ, राजनीतिकबाट ओझेलमा परेको छु भनी भनी त्यहीँ चाहिँ किन उभिन्छ?
कस्तो नेपाल जस्तो देश, अब तपाईँको अब प्रजातान्त्रिक देश, सबैजना हामी जन्मजात नै एउटा पार्टीमा आबद्ध भएर आयौँ। एउटा समस्या त छ त, सामाजिक कारणै छ नि त। कुनै पनि मान्छे एउटा न एउटा पार्टीमा आबद्ध भएन अनि ऊ के हुन्छ, त्यसलाई उसले तपाईँ त्यसको पछि लागिरहेको अवस्था भयो। त्यहाँ अध्यक्ष हुँदा नि फलाना पार्टीबाट गएपछि उसले चुनाव जितेर आउने अवस्था भयो, व्यावसायिकता पनि होइन।
कार्यकर्ता नि भन्छ
त्यसरी विकास हुँदै भएको कारणले तत्काल छोड्न सक्ने अवस्था देख्छु मैले। किनभने कुनै न कुनै नेपाली हेर्नु न, घर नभए नेपाली छ त होइन नि, तेरो घर कहाँ भनिदिन्छ भने चाहिँ कुनै पनि चाहिँ धेरै 90% व्यवसायहरू चाहिँ कुनै न कुनै दलसँग आबद्ध भएर आएको हुन्छ। भनेपछि उसको मोरल रूपमा त्यो पार्टीलाई समर्थन गर्नु त त्यसलाई चाहिँ स्वाभाविक रूपमा लिन्छु म चाहिँ।
होइन, त्यो डेमोक्रेसीको
बरु त्यहाँ बसेर चाहिँ, किन नेपाल जस्तो देशमा फेरि अरू समस्या छ कि तपाईँ कुनै पार्टीमा नभए तपाईँ काम गर्न सक्नु, आदर्श कुरा त गरेर भएन नि त।
भएन,
कुनै पनि पार्टीमा तपाईँ नलाए तपाईँको त्यो संस्थाको अध्यक्ष भयो नि के भयो भने तपाईँ कामै कारण नै हुँदैन।
त्यसले विकासमा केही न केही एफोर्ट त गरेको छ नि,
भनेपछि त्यो नि एउटा यो सामाजिक संरचनाको समस्या भयो भन्छु म त। यो समस्या चाहिँ हामी नेपाली जनताकै समस्या हो।
होइन? त्यो भनेको त्यो जुन पार्टीसँग जोडिँदै गर्दा, पार्टीसँग नजिक भएर काम गर्दै गर्दा उसको समर्थकमा, कार्यकर्ता नभनौँ समर्थकमा चन्दाहरू हरेक दिएर काम गर्दै गर्दा त्यो आफ्नो व्यवसायलाई त ओझेलमा पाइरहेको छ नि त।
त्यो त कस्तो भन्छ नि व्यक्तिमा फरक, कोही मान्छे राजनीतिमा लाग्छन्, कोही व्यवसायमा लाग्छन्, कोही विभिन्न ठाउँ, त्यसो नि उसको नि एउटा तपाईँको उद्देश्य हुन्छ नि। त्यस कारण ऊ व्यवसाय सहित सामाजिक हुन चाहन्छ अनि व्यवसाय त्यो अब उदाहरणलाई राजनीतिमा लागेको मान्छे एउटा प्रधानमन्त्री हुन चाहन्छ नि त, भनेपछि व्यवसायमा लाग्यो भने त्यो संस्थाको चाहिँ छाता संस्था अध्यक्ष हुन चाहन्छ। भनेपछि उसले आफ्नो व्यवसाय छोडेर पनि उसको उद्देश्य त्यहाँ हुने भएर उसले पुरा गर्छ जसरी जस्तो लाग्छ मलाई चाहिँ।
अध्यक्ष भएर काम गर्नुभयो, देश विदेश घुम्नुभयो, नेपालमा पनि धेरै यो ऱ्याफ्टिङहरूको लागि अभ्यास गर्नुभयो। तपाईँले घुमेका देशमध्ये र नेपालसँग दाँजेर हेर्दा ऱ्याफ्टिङ कतिको सहज छ? ती देशले किन सहजीकरण र पर्यटकका लागि नै डेभलप गर्दै गए र नेपालमा अघि असहजको कुरा गर्नुभयो, त्यसलाई विकास गर्न हामीलाई के के कुरा आवश्यक छ? अनि ती विदेशको तपाईँले तिब्बतको, भुटानको, अनि भारत छिमेकी देशको कुरा गर्नु, ती देशसँग प्रतिस्पर्धा गर्नलाई हामीले दबावका रूपमा, विकासका रूपमा र व्यवसायका रूपमा के गर्नुपर्छ?
हामीले त चाइना भारत लगायत देशमा त हामीले सक्दैनौँ, गाह्रै छ किनभने। तर हामीले भइरहेको संरचना नबिगार्दा पनि पुग्थ्यो क्या। हाम्रो प्राकृतिक सम्पदालाई नबिगार्दा नि एक दिन अवश्य हेर्न आउँथ्यो, वाह भनेर आउँथ्यो नि त।
नभत्ताए
हामीले त के गर्यौँ भने उनीहरूको जस्तो बनाउन पनि सकेनौँ, अनि हाम्रो भएको नि भत्काउन थाल्यो क्या। हाम्रै खोला निधार किनारा कुरा राज्यकै भनौँ, राज्य भने हाम्रै कमजोरी भनौँ।
यहाँ कमजोरी कसको छ? राज्यकै
हामी जस्तै मान्छे त्यहाँ गयो, उसले मिसन भिजन केही भएन, अब राजनीति त्यहाँ चुनाव खर्च पैसा खर्च गरेर आयो, उसको उद्देश्य विकास गर्नुभन्दा नि आफ्नो खर्च उठाउनुतिर लाग्यो भन्छु म। सबैलाई नभए पनि केही मात्रामा भएर भद्रो भएको अवस्था।
केहीमा
आज टिबेटकै कुरा गरौँ न, चाइनाकै कुरा गरौँ न, तपाईँको झन्डै 20 वर्षमा कति परिवर्तन गर्यो। आज चाइना तपाईँको संसारकै टप किन भयो? झन्डै 40 वर्षमा विकास भयो नि त। हामीसँग त्यो मिसन भिजन योजना नै भएन क्या।
हामी उदाहरण लागि के भयो भने सरकार परिवर्तन भइराखे, मिसन भिजन स्पष्ट भएन, अनि पर्यटक महत्त्वपूर्ण भन्छ, पर्यटन कामै गरेन। अरू कुरा मैले फेरि हजुर भन्ने गर्छु सम्बन्धित निकायलाई, नेपालमा चाहिँ विकास गर्ने हो भने पहिलो काम पर्यटक नै बढाउने हो, अर्को विद्युत सरी हाइड्रो जलविद्युतै बनाउने हो, अर्को कृषि र आइटीहरू ल्याउनु पर्छ भन्छु मैले भन्दा चाहिँ। किनभने नेपाल जस्तो देशमा ठुलो उद्योग कसरी सम्भव छ? हामी कहाँ र मेटेरियल छैन, नभएको र मेटेरियल पछि छिमेकी मुलुकबाट ल्याउनु पर्यो, छिमेकी मुलुकबाट ल्याउँदा हामीलाई महँगो पर्छ। पर्यटक मात्रै यस्तो पर्यटक हो कि केही पनि ल्याउनु पर्दैन। यहाँ तपाईँले भौतिक संरचना मात्रै बनाइदियो भने नि पुग्यो, सबै कुरा आयो नि त।
जोसँग पैसा पनि भित्री राखेको।
अनि त्यसले सबैलाई इक्वालिटी भएको हुनाले नेपालको विकास गर्ने हो भने चाहिँ पर्यटकै पहिलो हो भन्छु म, पेसामा लाएर होइन कि त्यो पैसा सजिलोसँग आयो नि तपाईँको।
हामी क्यालकुलेसन नै गर्दाखेरि वर्षको 12-13 लाख पर्यटक भित्री राखेको छ। हाम्रो क्षमता कति होइन, जस्तो अब तपाईँकै व्यवसायमा क्षमता कति छ, हामीले कतिलाई सेवा दिन सक्छौँ र हाम्रो पर्यटक त्यो लेभलमा ल्याउन चाहिँ अघि भन्नु राजनीतिक बाहेक हामीले के के लगानी गर्नुपर्छ?
पहिलो कुरा त हामीले चाहिँ राज्यले नै स्पष्ट नीति हुनु पर्यो। उदाहरण व्यवसायलाई पनि सेक्युरिटी हुनु पर्यो उसको व्यवसायमा। राज्य स्तर सरकार परिवर्तन हुँदा नीति नियम परिवर्तन हुनु भएन क्या। यहाँ त किन अहिलेसम्म लुडो खेल जस्तै भइदियो, सरकार परिवर्तन भएपछि भएको योजना सबै जिरो भइदिने अवस्था भयो। अनि अर्को समस्या चाहिँ पर्यटक नबढेको कारणले हाम्रा यहाँ चाहिँ म्यान पावरहरू पनि समस्या भइरहेको छ। राफ्टिङमा तपाईँ रेगुलर भएको यहाँ भाइ बहिनी काम गर्नु बस्नुहुन्छ र रेगुलर नहुने चाहिँ उहाँहरू विदेशमा अपर्च्युनिटी पाउने यहीँ हाल्नुहुन्छ भने अर्को उत्पादन गर्नुपर्ने हो। कुनै पनि तपाईँ गफ मात्रै गरेर भएन कि कुनै पनि क्षेत्रमा अहिले सच्चै म्यान पावरहरूको कमी हुँदै गएको छ। अहिले 40-50 हजार महिना दिँदा नि मान्छे पाउनुहुन्न। किन पाउनुहुन्न भन्दाखेरि त्यो त महँगो त भएन, बजार त असाध्यै महँगो छ नि त। व्यवसायले पनि त्यो अनुसार पेमेन्ट गर्न सक्दैन भनेपछि नयाँ नयाँ खोज्ने, फेरि त्यो जान्छ अर्को ल्याउने भएर त्यसलाई स्थिर भएन। राज्यले कमसेकम त्यसको चाहिँ
भनेको त मैले यहाँ रोकेँ, तपाईँहरूले उत्पादन गर्दै गरेको श्रम शक्ति चाहिँ राम्रो पैसाको लागि विदेश विदेश जाने होइन, जो
अटोमेटिक जो भयो नि जाने हो नि त। अवश्य नै। अझ राफ्टिङको त झन् बढी छ, युरोप अमेरिका जापान असाध्यै ठुलो डिमान्ड छ भने त यहाँ तपाईँले एक वर्ष ट्रेनिङ गरेर भाइ पनि विदेश गइहाल्नुहुन्छ भनेपछि हाम्रो काम के हो?
डिमान्ड छ,
अर्को उत्पादन गर्ने हो।
हामी त्यो रोक्न पनि सक्दैनौँ।
रोक्ने नै होइन, राज्यमा त धेरै पैसा नै आयो नि त। फेरि नयाँ सक्षम युवाहरू नै आए, युवतीहरू नै आए, यो क्षेत्रमा आबद्ध भए, अनि उहाँहरू सक्षम भएपछि बाहिर गए भने त उहाँ त हाम्रो त महिनाको झन् 3-4 लाख एउटै गाइडले कमाएर पठाउने अवस्था भयो नि त। भनेपछि यो राम्रो पेसा नै हो। त्यस कारण राज्यले स्पष्ट नीति बनाउने, त्यसपछि हामी व्यवसायी पनि त्यसको मापदण्ड अनुसार काम गऱ्यौँ, यो छाडापन छोड्यो भने चाहिँ बढ्छ। र अर्को कुरा राज्यले स्पष्ट नीति कुनमा लगानी गर्ने, कसरी जाने, 5 वर्ष केमा लगानी गर्ने, आउने बजेट अर्को वर्ष कहाँ के गर्ने भन्ने कुरा हुनुपर्छ। है हजुरले जोडेको कुरा भारत चीन लगायत देशमा प्रतिस्पर्धा कसरी गर्न सकिन्छ भन्दा उनीहरूसँग प्रतिस्पर्धा गर्न त सकिँदैन, हामी ठुलो देश, तर के चाहिँ सकिन्छ, हामी कहाँ भएको प्राकृतिक वातावरण बचाएर यसलाई चाहिँ कमसेकम तपाईँको सस्टेनेबल ग्रिन टुरिज्मको अवधारणा अनुसार गऱ्यो भने संसारभरिको मान्छे चाहिँ नेपालमा पर्यटकलाई आउँछ। र अर्को कुरा चाहिँ नेपालले जति गफ लाए पनि एयर कनेक्टिभिटी बढाउनै पर्छ। जबसम्म प्लेन किनेर हाम्रो सङ्ख्या बढाइँदैन। अहिले पनि हाम्रो पैसा झन्डै 80% पैसा त अरू विदेशी एयरलाइन्स लैरहेछ नि त। विदेशबाट आउने पर्यटक मध्ये झन्डै 70% खर्च त उहाँले एयरलाइन्समै गर्नुहुन्छ भनेपछि त्यसको नि त्यो पैसा पनि विदेशमै गयो। हाम्रो नेपाल एयरलाइन्सलाई चाहिँ झन्डै 10-12 ठुलो एयरक्राफ्टहरू बढाउनै पर्छ राज्यले। बरु लोन लिएर हुन्छ कि जनतासँग उठाएर हुन्छ कि सेयर बेच्ने हुन्छ, त्यो भने मात्रै सम्भव छ। भुटान जस्तो देशले कति राम्रो प्लेन चलाइरहेछ, बङ्गलादेशले गरिरहेछ, हामी कहाँ 3-4 वटा प्लेन राम्रो चलाउन सकेको छैन भनेपछि राजनीतिक खिचतानले भएर। अर्को हजुरले भने महत्त्वपूर्ण चाहिँ एयर कनेक्टिभिटी नै बढाउनु पर्छ। एयर कनेक्टिभिटी राज्यले लगानी नै गर्नुपर्छ भन्छु म चाहिँ। कमसेकम एक वर्षको राज्यले प्लान गरेर प्लेनै सङ्ख्या बढायो भने सस्तो परिस्थिति भयो भने हामी कहाँ मान्छे आउँछ।
त्यो सँगसँगै व्यवसायीलाई नेपालको पर्यटक प्रचारको लागि चाहिँ देश विदेशमा जाने अनि राज्यले त्यो खालको कनेक्सन गरिदिने अनि तपाईँहरू नेपाल यस्तो छ भनेर चाहिँ देखाउन हिँड्न पनि
अहिले त त्यति जाने अहिले फरक छ क्या। पर्यटन बोर्डसँग म यही विवाद गर्छु, अहिले उहाँहरू त्यो ब्रोसर बोकेर हिँड्न पर्दैन क्या, 10 जना स्टाफ लिएर तपाईँ जयन्तीका हात। अहिले त यहीँ बसेर विभिन्न देशको यहीँ गर्छन्। अस्ति मलेसियन एयरलाइन्सको सरी मलेसियन उद्योग वाणिज्यको अध्यक्ष भन्नुहुन्छ, म नेपाल 30औँ वर्ष आइसकेँ, तपाईँहरू मलेसिया किन जानुहुन्छ? त्यहाँ तपाईँ एउटा एयरलाइन के अरे मिडियालाई दिनुहोस् न, उसले बनाइदिन्छ मलेसियन भाषामा, नेपालको बारेमा प्रचार गरिदिन्छ। अहिले जमाना तपाईँहरू 10 जना जानुभन्दा एकजना जाने पैसाले त्यो काम हुँदैन भन्थ्यो त। अहिले जमाना त हजुरले जानै पर्दैन, किन जानु पर्यो? म ब्रोसर बोकेर अमेरिका युरोप किन जानु पर्यो? म यहीँ बसेर राम्रो भिडियो मार्फत, राम्रो तपाईँको मिडिया मार्फत प्रचार गरेर नेपालमै मान्छे आइदिन्छ। आएको मान्छेलाई खुसी पारेर पठाइदिनु पर्यो। सबैभन्दा ठुलो संसारभरि पर्यटनमा प्रचार भनेको मौखिक हो, त्यहाँ राम्रो छ भन्ने कारणले जाने भएको हुनाले अहिलेको जमानामा हामी विदेश नै धेरै जानु पर्दैन।
अब यो सोसल
त्यो लेभलको मिडियाले चाहिँ तपाईँको प्रचार गरिदिनु पर्यो, त्यो लेभलको भिडियो देखाउनु पर्यो, भएको कुरा भनिदिनु पर्यो र यहाँ आएको विदेशीलाई चाहिँ खुसी पारेर पठाउनु पर्यो।
होइन
अब मैले अरू जोडेँ, चिनबाट अहिले पर्यटक किन घट्यो?
सोसल
उसकै सम्पन्न सबै ठाउँमा छ, सबै कुरा छ। हामी कहाँ यहाँ आएर त तपाईँको पैसा तिरेर यहाँबाट पोखरा जानलाई चाहिँ 12 घन्टा लाग्छ, चितवन जान 10 घन्टा लाग्छ, जाम त्यस्तै, बाटोको अवस्था त्यस्तै, को आउन चाहन्छ त? त्यसले कारण धन्न नेपालमा पर्यटक चाहिँ हाम्रो मायाले आइदिए जस्तो लाग्छ मलाई चाहिँ।
व्यवसायको माया। मैले यहाँनिर यस्तो प्रचारको शैली फेर्न त हामीसँग 92 93 लाख मान्छे बाहिर पनि छन्, तिनीहरूलाई सामाजिक सञ्जालबाट प्रयोग गरेर प्रचारको शैली फेर्न पनि।
व्यवसायी माया, नेपालको मायाले आइदिए जस्तो लाग्छ मलाई।
तपाईँले व्यावसायिक रूपमा व्यवसाय गरिरहँदा यो व्यवसायसँग असन्तुष्ट धेरै गर्नुभयो, सन्तुष्टि हुने बाटो चाहिँ के छ?
मैले भने अहिले नै राज्यले प्राथमिकता दिने, ट्याक्स लिने काम मात्रै भयो क्या। राज्यले चाहिँ के गर्यो, प्रत्येक वर्ष ट्याक्स लिएर दुःख दिने काम मात्रै भयो नि त।
त्यो पनि ट्याक्स पनि विभिन्न निकायमा तिर्नुभयो।
राज्यले काम भने दुनो गाई जस्तो मात्रै पर्यटन व्यवसाय र व्यवसायलाई नेपालमा गरिरह्यो। हाम्रो काम भने हाम्रो अध्यक्षले बारम्बार उद्योग वाणिज्य भन्नुहुन्छ 80% भन्दा 86% हामीले लगानी सरी रोजगार दिएका छौँ, 80% भन्दा बढी हाम्रो चाहिँ हामीले तिरेको छौँ राज्यलाई। त्यो बापत के पाए त भनेपछि त्यहाँ अलिक मिसमाच भइरहेको अवस्थाले स्पष्ट नीति सरकार परिवर्तन भयो भने यो होइन, यो वातावरण हुन्छ, राज्यले लैजानु पऱ्यो क्या। सबै दलले चाहिँ एकमुष्ट साइन गरेर पहिला शान्ति वार्ता हो जस्तो चाहिँ सबैले गरेर यो चाहिँ विदेशी लगानी स्वदेशी लगानी यो हामी सुनिश्चित गर्छौँ भन्यो भने लगानी बढ्छ भन्ने लाग्छ मलाई। अरू उपाय छैन, हामी चाहिँ सकारात्मक भएर जानै पर्छ, मुखले भनेर भएन कि व्यावहारिक रूपमा चाहिँ भयो भने यो विकास हुन सक्छ।
मैले जोड्न खोजेको यो अहिलेको राजनीतिक द्वन्द्व देखिराख्नु भएको छ, परिवर्तन देखिराख्नु भएको छ, जुन जेनजी पछाडि भएको सरकारमा पनि त्यही समस्या पुरानोमा जस्तै देखियो, रोग त त्यही रहेछ। तर यो राजनीतिक संयन्त्रले, यिनै राजनीतिक दलले तपाईँले भने जस्तो व्यवसायलाई निकास देला?
यो सम्भव छैन। अहिले हामीले भन्यौँ हामी जिएनजी भनेर लायौँ, जिएनजी भने हाम्रै भाइ बहिनी हुन्, तर बनाउन त योजनाकार चाहियो नि त। मेरो राफ्टिङ चलाउने एउटा सक्षम गाइड त चाहियो नि त। मैले जो तँलाई ल्याएर त्यहाँ गाइड गर्छ यसले त ह्यान्डसम छ भनेर त भएन नि त। यस्तो अवस्था देखियो। अहिले जिएनजी भाइ बहिनी ल्याइरहेको भने मैले के देखेँ भने भाषणले देश बन्ने होइन नि त, कामै गर्नु पऱ्यो। पार्टीले राजनीतिले जातले गर्ने होइन नि त। पहिलो कुरो तपाईँ म प्रत्येक व्यक्तिले इमान्दारपूर्वक काम गर्नु पऱ्यो क्या। यहाँ चाहिँ के भइदियो भने हजुरले चाहिँ सबै गर्नु पर्ने, म चाहिँ केही नगर्ने अवस्था देख्यो क्या नेपालमा अहिले। पहिलो कुरो हामी त लगनशील त हुनु पऱ्यो नि त, मेरो कर्तव्य के भन्नु पऱ्यो नि त। अहिले जिएनजी ल्याइरहेको भाइ बहिनीले देख्दाखेरि मेरो राफ्टिङमा जसलाई त्यो गाइडको बारेमा थाहा छैन, खोलाको बारेमा थाहा छैन, गएर हाम फालेर मर्नेवाला छ, अनि यो चाहिँ ह्यान्डसम छ, यसले चाहिँ राफ्टिङ गर्न सक्छ भनेर लजाउ तिमी भनेर खोला किनार लगाएको अवस्था देख्छु म चाहिँ। अनेस्टली अनुभव त चाहियो नि त, अनुभव त हुनु परेन।
पहिले चाहिँ त्यो भएन अनुभव होइन, हामीसँग प्लान त छैन यो
मिडियामा है भने आफ्नो दुई चारजना राम्रो भनेको कारणले राम्रो हुने होइन नि त। यसले त लामो समय मेरो एउटा संस्था चलाउनु त मलाई कति गाह्रो हुन्छ, देश चलाउनु कुरा जोक होइन नि।
होइन होइन,
तपाईँको कुटनीतिक चाहियो होइन, एउटा तपाईँ विभिन्न विज्ञहरू चाहियो, त्यो लेभललाई चाहियो होला नि त। रातारात आएर उहाँहरू आउँदा रातारात के हुन्छ भन्ने मलाई लाग्दैन।
पहिला जस्तो असहज त छैन नि त, केही न केही त विकास भएको छ नि।
झन् विकास त पुरै आएन, 30औं वर्ष विकास भएको छ, तर यो बिचमा त दुई तिहाई सरकार जब आयो त्यसले के भने विकृति ल्यायो। म नाराको अध्यक्ष हुँदाखेरि म नाराबाट बाहिर निस्किँदा नारालाई मैले तथात्मक गर्न थाल्यो भने बजारमा के देखिन्छ भने अहिलेको गरेको यही सिनियर नेताहरू ठुला पार्टीले नै बिगार्यो। धेरै कुरा संस्थाको विकास नभएन, असाध्यै विकास भएको छ, तर योजनाबद्ध विकास भएन। जनतामा चाहिँ के नेगेटिभ, अहिले जनताहरू पर्खिँदैन कि रातारात हुनु पर्यो, अहिलेलाई रातारात काम देखिन परेको छ भने समस्या उहाँहरूले के भने सुन्न चाहनु भएन। पुराना नेताहरूले ठुलो योगदान दिएर आउनुभयो, अब उहाँहरू प्यारेन्ट्स भएर बसिदिनु पर्थ्यो। नयाँ पार्टीमा नयाँलाई अवसर दिएर योजनाकारहरूले विकास गर्ने हो नि त। वास्तवमा संसारभरि विकास गरे त त्यो नेताले गरे होइन, भिजन चाहिँ उसो भयो, योजना अर्को भयो क्या। यहाँ चाहिँ के भने उहाँहरू सुन्न नचाहने होइन, आफूलाई कहाँ फाइदा हुन्छ त्यो काम गरेको कारणले चाहिँ हामी कहाँ भद्रगोल भएको देख्छु म चाहिँ। त्यस कारण यसको लागि सबै पार्टीहरू मिलेर एउटा यस्तो टिम बनाउनु पर्यो। हाम्रो 5 वर्ष 10 वर्ष 20 वर्ष देशको योजना के होला? हाम्रो अहिले योजना आएको त तपाईँको के हो, कोबामाको आएको छ, के गरिरहेको छ, खै त खै काम गरे भने उहाँहरूले त्यो त दिनु पऱ्यो नि त। सरकार परिवर्तन हुँदा योजना आएको, हाम्रो योजनाहरू परिवर्तन हुनु भएन क्या।
मैले यहाँ
हाम्रो आर्थिक अवस्था अनुसार विकास गर्दै जानु पर्यो, भौगोलिक वातावरण अनुसार विकास हुनु पर्यो नि त।
एकछिन यहाँनिर एउटा क्वेसन सोधेँ। अहिलेको नेचर, अहिलेको जुन पोलिटिकल नेचरलाई हेर्दा तपाईँले भने जस्तो 20 वर्ष, 10 वर्ष, 15 वर्षमा यो देशलाई आमूल परिवर्तन, विकास, समृद्धिमा लाने कोही सम्भावित नेता तपाईँले देखिराख्नु भएको छ?
मैले ठ्याक्कै बी अनेस्टली भन्दा अहिले देखेको छैन। मिडियाले तपाईँहरूले हाई हाई गरिदिनुहुन्छ, रातारात त्यसलाई भगवान् बनाइदिनुहुन्छ, त्यसको फेरि एक वर्षपछि त्यसलाई फेरि दानव रूप गरिदिनुहुन्छ। हिजोको नेताहरू होइन हाई हाई गरे त हो नि त, तर उहाँहरूले किन मिसन उहाँहरू आन्दोलन गरेर आउनुभयो, ल्याउनु भयो, तर योजना चाहिँ चाहिन्छ नि त। भने योजना अर्कोले गर्ने हो क्या, एउटाले गर्ने हो, अर्कोले अर्को काम गर्न पर्ने ठाउँ यहाँ एउटै व्यक्तिले सबैजना के ओक्रेर बसिरहेको अवस्था भएर मैले त्यस्तो अनेसै देखेँ होइन। मिडियाले हाई हाई गरिदियो। अहिले काठमाडौँ नगरपालिका हेर्नु न, हाम्रो मेयर हामीले गरेका छौँ, सबैले भगवान् मान्नुहुन्छ, तर मैले मेरै मेयर हो खै त 40, उहाँले नि 60% पैसा खर्च गर्न सक्नु भएको छैन नि त, किन सक्नु भएन त भनेपछि नयाँ काम के के भएको हो, सफा त भएको, सुन्दर भएको, त्यति मात्रै पुग्दैन नि त। ओ तपाईँ ललितपुरकै हेर्नु न, I really like it, राम्रै गर्नु भएको छ त, म त्यो पार्टीको सामना त छैन, गरे गरे हुनु पऱ्यो नि।
गऱ्यो भने
तपाईँले के गरिदिनु भने साथीहरूले हेडलाइन त्यही राखिदिनुहुन्छ, किन राख्ने भने त्यो बजारले बिक्छ, त्यस्तो होइन, बिकाउ हुन्छ भनेर गर्ने होइन, भोलि बर्बाद हुनेवाला छ नि त होइन।
अब यो सम्भावना तपाईँले जुन राजनीतिक दलमा देख्नु भएन, अब तपाईँ हामी आउँदा के फरक पर्ला?
तपाईँ हामी भने प्रत्येकमा परिवर्तन, अहिले मैले भने जातले, क्षेत्रले, नामले परिवर्तन हुने होइन नि।
होइन, प्रतिनिधित्व तपाईँले पनि गर्नु पर्यो नि।
इमान्दारपूर्वक हामीले योजना बनाएर चाहिँ लानु। अहिलेको मैले यो पार्टीहरूबाट त केही देखेँ, नयाँ आन त्यही देखिहाल्यो अस्ति हेरेको तपाईँको होइन, त्यो लेभलको लिएर आउनु भएको छ। पुरानो पार्टी नै भद्रगोल छ, ऊ कङ्ग्रेसभित्र मारामार छ, माओवादीले अब त्यो के हो त बुढा वृद्धाश्रमको जम्मा पारेर राख्नु भएको छ। अनि के गर्ने भन्नु न, प्रत्येकबाट चाहिँ के भने नयाँ चाहिँ अब निस्केला, समयले परिवर्तन हुन्छ, युवाहरू आइरहेछन्। तर पहिलो कुरा युवाहरूले नि कर्म नगरी काम होइन भन्नु पऱ्यो कि। अहिले त नेगेटिभ मार्केट मात्रै एक्टिभिटी भयो भने हाई हुन्छ भने समाजले चाहिँ भोलि देशलाई ध्वस्त पार्छ।
हामी कार्यक्रमको अन्तिमतिर आयौँ। देशको समग्र चित्रको बारेमा बोल्नुभयो, चित्र विचित्र दुइटैको बारेमा भन्नुभयो। हामी चित्रमा भन्दा विचित्रमा बढी रमाउँछौँ, हामी प्रगतिमा भन्दा दुर्गतिको पछि बढी दौडिन्छौँ भन्ने हामीमा संस्कार त बसिसक्यो। राम्रो कुरालाई ढिलो एक्सेप्ट गर्ने, नराम्रो कुरालाई अहिलेको अहिले हाई हाई गर्ने। अब यो समाजलाई विकाससँग, राजनीतिकसँग, हाम्रो व्यवसायसँग सबैसँग जोड्न निकासको लागि त राजनीतिक दलमा त्यो खालको मान्छे नेतृत्व देखिएन भन्नुभयो, अब उत्पादन गर्नुपर्छ। अबको 5 वर्षपछि हाम्रो व्यवसाय तपाईँले भने जस्तै हो भने त बन्द हुँदै जाने हो, यो त विडम्बनाको कुरा हो। त्यो 5 वर्ष पछाडि तपाईँ र म यहाँ बसेर व्यवसाय, म मिडियाकर्मी तपाईँ व्यवसायी भनेर बोल्न पाउँछौँ पाउँदैनौँ, त्यो खालको अहिले कष्ट बजारमा देखिरहेछ नि। अब यसलाई निकाल्न एकमुष्ट व्यवसायीहरूले दबाब के दिनुपर्छ छोटो शब्दमा?
व्यापारीले त मैले अस्ति नै भनेको जेएनजी आन्दोलन 23 गतेको असाध्यै राम्रो थियो। 24 गतेमा जुन विध्वंसकारी भयो तिनीहरूलाई चाहिँ छानी छानी कारवाही हुनैपर्छ। त्यो चाहिँ आन्दोलन होइन, लुटपाट हो। त्यो कारणले गर्दा हामी कहाँ लगानी बढ्ने अवस्था छैन।
तोडफोड,
हामी कहाँ ठुलो व्यापारीले हामी राम्रो छौँ उठ्छु भनेर उहाँहरू भाग्ने अवस्था छ। सुरक्षा छैन भने तपाईँले विकास लगानी गर्न सक्नुहुँदैन। तपाईँ राज्यलाई ट्याक्स हठात तिर्नु भएको छ, तपाईँ चाहिँ तपाईँको सुरक्षा शान्ति सुरक्षा छैन भने तपाईँले के आधारले लगानी गर्नुहुन्छ भने अन्तर्राष्ट्रिय लगानी नै आउँदैन भने त्यसलाई चाहिँ कारवाही हुनु पर्यो। अर्को चाहिँ राज्यले स्पष्ट नीति बनाएरै सरकार परिवर्तन हुँदैन, राज्यको योजनाहरू परिवर्तन नहुने स्टाइल जानु पर्यो र इन्भाइरोमेन्ट चाहिँ काम गर्नुपर्छ भन्ने सामाजिक शिक्षा प्रत्येकलाई सिकाउनु पर्यो, निरन्तरता जानु पर्यो।
जे कुरा पनि निरन्तर चलिराख्नु पर्छ।
अनि अर्को कुरा हामी प्रत्येक नेपालीले कर्म नगरी हुँदैन भन्नु पर्यो क्या। यहाँ आइआईको पछि होइन कि मैले काम नगरी म सफल हुँदिनँ, मैले कर्म गर्नै पर्छ, मैले इमान्दार मेरो पर्यटन क्षेत्रबाट मैले इमान्दार लाएर मैले काम गर्नुपर्छ, मेरो क्षेत्रबाट मलाई दिए जिम्मेवारी पुरा गर्नुपर्छ, पैसा होइन भनेर काम हो।
देश बनाउन चाहिँ मेरो, देश बनाउन मेरो योगदान आवश्यक छ।
नत्र जिएनजीको देख्यो नि अस्ति मन्त्रीहरू झन् त्यत्रो दुःख गरेर मन्त्री बनाइयो, लास्टमा गएर उहाँहरू आफै पार्टी खोलेर अब अर्को 5 वर्ष खानु लाग्नु भयो भने त अपराध हो नि त्यो त, त्यो माथि त धोका भयो नि त। त्यस कारण मैले देखेको चाहिँ हामी सबै एकजुट भएर आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो कर्तव्य गऱ्यो भने यो देशको ठुलो भविष्य छ होइन। विकास नभए भने 30 वर्षमा धेरै परिवर्तन भएको छ, तर योजनाबद्ध रूपमा भएन भने मात्रै जेनेरेसन जानु पर्दैन।
हाम्रो आउँदो जेनेरेसन बाहिरिनु पर्दैन।
र हामी अझ जलयात्रा, राफ्टिङ र ट्राभल टुरिज्मको त ठुलो भविष्य छ नेपालमा, यसलाई नबिगारे मात्र नै पुग्छ। यो यति नेपाल यति सुन्दर छ, नबिगारे पनि संसारभरिका मान्छे नेपालमा भिजिट गर्न आउनेछन्। न त बुद्धको देश, पशुपतिको देश खै हामीले बुद्धिस्टहरू संसारभरि ल्याउन सक्यो, सगरमाथाको देश खै ल्याउन सक्यो भने त हामीले मुखले मात्रै भन्यो भने त विकास अर्का अरू अरू देशमा हेर्नु कति ठुलो प्रचार हुन्छ, सानो कुरा ठुलो बनाइए हुन्छ, हाम्रो त ठुलो भएर नै हामीले त्यो लेभल मार्केटै गर्न सकेनौँ।
सगरमाथाको देश,
त्यस कारणले नेपाल यति सुन्दर छ, नबिगारे पुग्छ र संसारभरिका मान्छे अवश्य एक दिन नेपालमा आउनेछन् र पर्यटन मार्फत यो देश साँच्चै समृद्धि हुन्छ र विकास हुन्छ र हामी सबैले सम्पन्न हुन्छ।
त्यो छिटो छिटो कम्युनिकेसन हुने माध्यम पनि हो नि।
छिटो छिटो पनि आउँछ, रातारात अर्बौँ रुपियाँ देशमा आउने सम्भावना छ र अन्तर्राष्ट्रिय होटल चेनहरू अलि हुर्के बढिरहेको अवस्था छ र सम्भव छ, नबिगार्दा मात्र नै पुग्छ।
होइन, मैले तपाईँलाई यो क्वेसन किन पनि गरेँ भने कार्यक्रम सम्भव छ, हामी हरेक व्यवसायीसँग यो कुरा गर्न जान्छौँ। हामी सेकेन्ड पर्सनसँग त्यति नगए पनि उहाँहरूको चिन्ता यही छ, नेपालमा नीतिगत अनि विकासलाई निरन्तरता र देशप्रति सोच्ने मान्छेको कमजोर भयो, कमजोरी छ, जसकै कारण विकास। हाम्रो कार्यक्रम पनि सम्भव छ। अब हामीले कार्यक्रम सम्भव छमा तपाईँलाई बोलाएर यो कुरा गरिरहँदा देशमा देशको उन्नति, प्रगति, समृद्धि, यो गौतम बुद्ध, सगरमाथा, पशुपति, लुम्बिनीको देश भन्न कतिको सम्भव छ?
असाध्यै त्यो लेभलको मार्केट गर्नु संसारभरिका मान्छे नेपालमा आउनेछन्। यति सुन्दर देश नबिगार्दा नि पुग्छ, प्रत्येक नेपाली रोजगार यहीँ पाउँछ। तर हामी चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट हाम्रो इमान्दारपूर्वक कर्तव्य पुरा गऱ्यो भने हाम्रो यो समृद्धि धेरै लामो समय कुर्नु पर्दैन।
हामीले जुन उद्देश्य बोकेको कार्यक्रम पनि यही हो। यसमा हामी आफू पनि सम्भव खोजिरहेका छौँ। यसलाई हामीले सम्भव छ भनेर सम्भव भइसकेको कुरालाई सम्भव खोजिरहेका छौँ। हाम्रो कार्यक्रमलाई टाइम दिनुभयो। देशमा व्यवसाय भनेको देशको एउटा मेरुदण्ड हो, जसले जिरोदेखि टाउकोसम्म सुधार्न हरेक कुरालाई करदेखि लिएर देशको आय व्यय सबैमा जोडिएको हुन्छ। अन्तिममा जुन हाम्रो मूलपत्र.com को कार्यक्रम सम्भव छ हेर्ने दर्शकले तपाईँलाई हेरिरहँदा आगामी दिन अबको चुनौती र निकास तपाईँहरूसँग जोडिएको व्यवसायीले गर्नै पर्ने छोटो शब्दमा र यदि गर्न बाँकी रहेको छ भने दबाब दिनुपर्ने हाम्रो कार्यक्रम मार्फत केही छ?
हामीले अहिले राज्यलाई भनिरहेको चाहिँ नेपाल यदि प्राकृतिक विभिन्न कारणले साँच्चै सुन्दर छ। अहिले राज्यले के गरिरहेछ भने खोलाकाहरू सबै खोला चाहिँ जलविद्युतलाई दिइसकेको अवस्था छ। बाँकी भएको केही पार्ट चाहिँ वातावरणको लागि, नदी पर्यटनको लागि र पर्यटकको लागि छुट्याउँ भनिरहेका छौँ। कमसेकम हामीले त्यो हाइड्रो जलविद्युत विकास विरोधी होइन कि कमसेकम केही क्षेत्रहरू चाहिँ छुट्यायो भने त्यहाँ व्यापार पनि हुन्छ, वातावरण नै बिग्रिन्थेन, त्यस कारण त्यसको संरक्षण गर्दै विकास गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। त्यो तपाईँहरू मार्फत चाहिँ राज्यले कमसेकम पर्यटन क्षेत्रलाई हिल स्टेसन मात्रै बनाउने होइन कि त्यो क्षेत्रलाई पर्यटन वातावरणको लागि पनि सुरक्षित राख्नुपर्छ भन्ने कुरा चाहिँ राज्य खोज्दैछ।
त्यो लाग्छ भनेको नारामा मात्रै सीमित हुनु भएन।
यस नारा मात्रै भएन।
म तपाईँसँगै एउटा अन्तिममा यो एउटा क्वेसन जोडेर तपाईँसँग छुटेँ। काठमाडौँ उपत्यकामा तपाईँ अध्यक्ष हुँदा नि होला, हामी पनि यो बागमतीमा नाउँ चढ्यौँ क्या, त्यतिखेर पहिलोचोटि दोस्रोचोटि कति हो थाहा छैन, हामी दुईचोटि हिँड्यौँ। यो काठमाडौँभित्र जुन तपाईँले अभ्यास गर्नुभयो, काठमाडौँका जुन खोलाहरू छन् नि, यिनीहरूलाई सफा गरेर नाउँ कुदाउन सकिन्छ नि, त्यो त एउटा आय स्रोतको माध्यम बन्छ नि।
हिजो बेलुका मात्रै एलएफमा हामीले कुरा गरेका थियौँ, सम्भव छ। हामीले यो तपाईँ सुन्दरी जलबाट तल के किर्तिपुरमाथि के भन्छ उसम्म तपाईँको राफ्टिङ, मोटर बोटिङ साँच्चै सम्भव छ।
चोभार
यसले गर्दा रिक्रिएसन सेन्टरहरू बढ्छन्, ठमेल लगायत विभिन्न ठाउँको रेस्टुरेन्टहरू खोलाका किनारा हुन्छन्, अनि यसले त हजुरको त्यो रिङ रोडको जामलाई पनि कम गर्न सक्छ। त्यो हाम्रो योजना नै छ, सुन्दैनन् यहाँ।
भने यातायात
यातायात तपाईँ धन्नै तपाईँको ठाउँ ठाउँमा लगेर सानो सानो ड्याम मात्रै बनाउँदै लाँदाखेरि त्यसले साँच्चीकै राम्रो चाहिँ हुनसक्छ। भविष्यको योजना यो जो अहिलेको मेयरहरूले नगरे नै कुनै न कुनै दिन यो हुन्छ र हुँदो रहेछ भन्ने हजुरले यसलाई महसुस गर्नु होला। पशुपति लगायत यो क्षेत्रमा हामीले मोटर बोटै चलाउन मिल्छ, सम्भव छ त्यो।
तपाईँले त्यो नाउँ चाहिँ, त्यो जुन डुङ्गा चलाउनु पनि, यो चाहिँ के सन्देश दिन खोज्नुभयो?
यो चाहिँ किनभने मान्छेलाई वातावरण बचाउनु पर्छ, त्यसपछि यो नदी महत्त्वपूर्ण छ र पर्यटन नै असो महत्त्वपूर्ण हो भन्ने कुरा नै बुझाउने हो। पहिलो कुरा काठमाडौँ त संसारभरि नेपालको त 77 जिल्लाका मान्छे यहाँ आएर बस्छन् नि त, त्यसो बारेमा पर्यटन र जलयात्रा राफ्टिङको बारेमा प्रचार प्रसार गर्ने, अर्को कुरा वातावरण बचाउनु पर्छ भन्ने कुरा नै हो हाम्रो मेन उद्देश्य भनेको।
यो खोलाहरूको त संरचना सब फेर्नुपर्छ होला नि
केही गर्नु पर्छ त्यसलाई चाहिँ 2 फिट सरी 2 मिटर 3 मिटरको सानो ड्याम बनायो भने मात्रै नि त्यहाँ राफ्टिङ तपाईँ कन्टिन्यू तपाईँ 12 महिना चलाउन सक्ने अवस्था छ हाम्रो स्टडीमा हेर्दा चाहिँ। अझ मोटर बोटै चलाउन मिल्छ, सम्भव छ।
सम्भव
त्यसले गर्दा ट्राफिक जाम पनि कम हुन्छ रिङ रोड र यो रिक्रिएसन सेन्टरहरू बनाएर ठमेल लगायत विभिन्न ठाउँको रेस्टुरेन्ट चाहिँ तपाईँको पशुपतिदेखि लिएर किर्तिपुरसम्मको त्यो दुईपट्टि कोरिडोरमा साँच्चीकै राम्रो चाहिँ बन्ने सम्भावना छ र सरसफाइ पनि हुन्छ र भविष्य चाहिँ त्यही नै हो।
भनेको त्यो सहरको सुन्दरता पनि बढाउँछ होइन, सहरको सुन्दरता पनि बढाउँछ नि।
देखियो बढ्छ, त्यसले थपि नै हाल्छ। हाम्रो उद्देश्य त्यही हो, त्यहाँको सरसफाइ राख्नु, त्यसलाई नदी सभ्यतासँग त्यसलाई चाहिँ जीवन्त राख्नु। बागमती भनेको साँच्चै काठमाडौँ लगायत नेपालको एउटा सभ्यता हो, त्यसको संरक्षण हुनुपर्छ, सुरक्षित हुनुपर्छ। त्यो नदीले सुन्दरी जलबाट बगेको पानी किर्तिपुरमा बस्ने बासिन्दाले फोहोर किन खान पाउनु? त्यसो जिम्मेवारी त बिचको नगरपालिका लिनु पर्यो नि, पानी फिल्टर गरेर पठाइदिनु पर्यो नि। उहाँबाट प्रकृतिले जे नदीमा पानी दिएको छ सफा, त्यो पानी चाहिँ किर्तिपुरको बासिन्दाले खान पाउनु पर्यो कि। त्यो गर्ने त्यो किन गर्नु पर्यो? अहिलेको टेक्निकल जीवन त्यहाँ सफा गरेर फिल्टर गरेर पठाउनु पर्यो नि पानी त भन्ने नै हो अर्को कुरा।
यहाँले भने जस्तो देश चाँडै देख्न पाइयोस् र यहाँको व्यवसायमा जुन समस्या छ त्यो चाँडै समाधान होस्, राज्यले त्यो कुरा सुनिदियोस्। राज्यले मात्रै होइन, व्यवसायीले तपाईँले भने अनुसारका समस्या भोगिराख्नु भएको छ, त्यो समस्याको सुधार र नीतिगत व्यवस्थापनको लागि राज्यको ध्यान जाओस्। हाम्रो कार्यक्रमको उद्देश्य पनि यही हो। हाम्रो कार्यक्रम सम्भव छ हेरिराख्नु भएको छ, सम्भव छलाई यहाँले दिनुभएको समयको लागि धन्यवाद। हाम्रो सम्भव छको कार्यक्रम mulpatra.com मूलपत्र युट्युब च्यानलको सम्भव छ कार्यक्रमलाई सब्सक्राइब गरिदिनु होला। यहाँहरूले हेरिराख्नु छ, उहाँको कुरा सुन्नुभयो, उहाँको विचार, अभिव्यक्ति, असन्तुष्ट, सन्तुष्ट राज्यप्रति र यही देशभित्र देखिन खोजिराख्नु भएको सम्भावना र सम्भव छ भनेर उहाँले बोलिराख्नु भएको कुराहरूलाई यहाँहरूले कसरी लिनुभयो, कसरी हेर्नुभयो, हाम्रो युट्युब च्यानल मार्फत उहाँलाई सुझाव दिनुहोला। हामीलाई टाइम दिनुभयो, यसको लागि धन्यवाद।
हजुर लगायत टिमलाई हार्दिक धन्यवाद दिन्छु।